प्रदेशमा पनि एमालेको सरकार चाहिँ लगभग लगभग हट्ने निश्चित नै भइसक्यो। सङ्घबाट त हट्नुभयो, प्रदेशमा पनि अब एमालेको सरकार नहुने भयो।
टुङ्गो भइसकेको छैन, हट्नु पर्यो भने हट्ने नि।
काङ्ग्रेस र नेकपाको त सहमति नै भइसक्यो भन्ने आइसक्यो, तपाईँ के भइरहेको छ खासमा?
त्यो मैले थाहा पाएको छैन, थाहा पाएपछि भन्नुला।
केपी ओली त सधैँ बाघ जस्तो डुक्रिने, आज त भिजेको सियाल जस्तो चाहिँ नि भएछ नि त। हेर्नुहोस् त, परदेशबाट नि हट्दैछौँ, हामी हट्छौँ मजाले भन्न थाल्यो त यिनी त।
अनि यिनको धोका दिने स्वभावको कारण यिनी प्रदेशबाट पनि घोक्रो ठ्याक लागेका हुन्। यिनलाई घोक्रो ठ्याक लगाएका हो काङ्ग्रेसले, किनभने प्रदेशमा त अहिलेसम्म रासोपा वा बालेनको टिम गइसकेको छैन, चुनाव नभएसम्म हुँदैन। केन्द्रीय सरकारमा त बढारी र फालियो फालियो नेकपा एमाले, त्यो पनि केपी ओलीको नेतृत्वको भनौँ न। अब प्रदेशमा तपाईँको केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रदेशमा पनि केपी ओलीकै मुख्यमन्त्रीहरू राखिएको थियो। यो सहमति थियो यिनीहरूको, केन्द्र र प्रदेश सरकारमा एकैपटक तपाईँको नेतृत्व परिवर्तन गर्ने सहमति थियो। हेर्नुहोस्, अब केन्द्रमा त आन्दोलन भयो, तपाईँको केपी ओली बढारी भाग्नु पर्यो, ठिक छ। प्रदेशमा एज it is थियो, तर त्यसको सहमति त भएको थियो नि त देउबासँग। सहमति अनुसार अब जब काङ्ग्रेसलाई सत्ता सुम्पिनु पर्ने बेला आयो, केपी ओलीले न्यु खोज्न थाल्यो नेकपा एमाले। यसो गऱ्यो भने त अब दलगत हिसाबले काङ्ग्रेस ठुलो पार्टी हो होइन, अब नेकपाले साथ दियो भने त अब प्रदेश सरकारबाट एमालेलाई फाल्न त सहिलो हो नि त काङ्ग्रेसलाई। धोका पाइसकेपछि काङ्ग्रेसले त्यसो किन नगर्ने भन्ने भयो। यो राजनीतिक चरित्र हो। सुन्नुहोस्,
होइन, अब औकातमा आएको हो नि केपी ओली।
केपी ओलीको औकात तेह्रथुम गएपछि थाहा पाउनुहुन्छ तपाईँले। तेह्रथुमको त्यो झुप्रो उनको घर छ नि, जहाँ ढोका पनि छैन, झ्याल पनि छैन, त्यो पनि अहिले नेपाली जनताले यो भ्रष्टाचारी यति धनी कसरी भयो भनेर त्यो झुप्रो घर पनि जलाइदिइसक्यो केपी ओलीको। उसको असलै हैसियत तपाईँले तेह्रथुम गएपछि थाहा पाउनुहुन्छ। उसका दाई भाइहरू आज पनि केही रोपनी त्यो बाँझो जमिन जोत्दैछन्, बिहान बेलुका खानालाई तपाईँको सङ्घर्ष गर्दैछन्, यो 10 औँला खियाउँदैछन्। उसको औकात त्यहाँ गएपछि थाहा हुन्छ। उसको औकात झापामा जहाँ यिनी काम गर्ने नोकर बसेको थिए त्यहाँ गएपछि थाहा हुन्छ। अहिलेको औकात त यिनले नेपाल बेच्ने सम्झौता गरेर देश र जनताको खुन पसिना रगत चुसेर भ्रष्टाचार गरेर अपराध गरेर राष्ट्रघात गरेर बनाएको औकात हो।
होइन
आपराधिक औकात घट्ने वा बढ्ने हुँदैन, बुझ्नुभयो नि।
होइन, केपी ओली त तपाईँको चाहिँ नि जाल जेल गरेर हुन्छ कि के गरेर हुन्छ, अगाडि बढ्नुपर्ने ठाउँमा अब त हामी हट्छौँ मजाले हट्छौँ भन्न थाल्यो।
यिनी हट्नै पर्दैन, यिनले थाहा पाइसके जनता मसँग छैनन् भनेर, र यिनीसँग त्यो ल्याकत र तागत पनि रहेन। जनता तपाईँसँग भयो भने तपाईँलाई विदेशीले पनि साथ दिने हो क्या, कुरा बुझ्नु नि।
हजुर।
हिजोसम्म जनता झुक्क्याएर कम्तीमा एनजिओ आइएनजिओ थ्रु विद्यार्थी सङ्गठन र तपाईँको आफ्नो त्यो मजदुर सङ्गठन मार्फत कार्यकर्ता र जनता त उसले झुकाइरहेको थियो नि, त्यो साथ थियो उसलाई, उसको केपी ओलीलाई, र त्यो साथ पाएकै कारणले विदेशीले यसलाई सहयोग गर्न बाध्य बनेको थियो, बुझ्नुभयो नि। अब अहिले जनता पनि छैन, जनताले तपाईँको जहाँ भेट्यो त्यहाँ मार्न चाहन्छन्, जनता पनि छैन, सहकर्मी काङ्ग्रेस एमाले साथीहरू पनि छैनन्, अनि केही पनि नभएपछि केपी ओलीलाई त्यो विदेशी शक्ति राष्ट्रहरू जसले नेपालमा खेल खेल्न चाहन्छन् नि, राजनीतिक खेल, त्यसको लागि केपी ओली अब रोजाइमा परेनन्।
उता
रोजाइमा नपरेपछि के भयो? सक्यो खेल, जनता छैनन्, विदेशीको आशीर्वाद छैन, अनि केपी ओली निरीह नभएर लुरुक्क नपरेर के पर्छन् त? बाघ चाहिँ गर्जिन्छन्। त्यो कुनै कुनै बेला गर्जिने भनेको मर्ने बेलामा हरियो काँक्रो हो, हेर्नुहोस् होइन,
किरा पनि उड्ने बेलामा पखेटा पलाउँछ।
त्यो प्वाख पलाउँछ, त्यस्तो हो। होइन भने यिनी मनदेखि ढलिसकेका छन्, यिनीसँग केही पनि छैन बाँकी। अब यिनका कार्यकर्ता जो यिनको पक्षमा जबरजस्त आवाज उठाइरहेका थिए उनीहरूको पनि त्यो धम्कीपूर्ण भाषणहरू कम हुँदै गएको छ, मिनिमाइज हुँदै गएको छ। विष्णु पौडेलमाथि एकपछि अर्को तपाईँको ठुला ठुला भ्रष्टाचारको काण्डहरू थपेको थपै छ। त्यो भ्रष्टाचार कहिले कुन बेला आफूतिर आइलाग्छ यिनलाई थाहा नै छैन। किनभने जब जब विष्णु पौडेल अर्थमन्त्री भएर भ्रष्टाचार गरेका छन्, प्रधानमन्त्री अलमोस्ट यिनी नै छन्। त प्रधानमन्त्रीको तपाईँको सहमति बिना, सहभागिता बिना, साथ बिना विष्णु पौडेलले त भ्रष्टाचार गरेको होइन होलान्।
त्यसैले सेकेन्ड लेयरको नेताहरूलाई कराब पारेको त्यसै होइन नि बालेन शाहले। रणनीतिक रूपमा छोटो समयमा प्रधानमन्त्री बालेनले यिनीहरूले गरेको नैतिक भ्रष्टाचारमा यिनीहरूलाई कसरी कराब पार्ने त्यो सम्पूर्ण बाटोहरू पहलाइसकेको छ, खोजिसकेका छन्।
होइन, अब केपी ओली यता लुरुक्क पर्दै गर्दा उता देउबा त ड्यामै ढले अरे बाथरुममा, हेर्नुहोस् त।
होइन, यिनीहरू बाथरुममा ढल्छन् अनि बाथरुममा त मानौँ न त्यो कम्बर्टले यिनीहरूलाई बचायो होला त्यो उसले।
अनि दाहिने हातै भाँचियो अरे यिनको पटक्कै।
सुन्नु न रे, अब त्यहाँ तपाईँको त्यो आची जाने ट्याङ्कीमा लड्यो भने के होला, गुमै डुब्छ यिनीहरू। अपराधै यस्तो गरेको छन् नि।
होइन, हिजो प्रचण्ड लड्ने, यता फेरि आज देउबा लड्ने, अब यो के हुन थाल्यो हेर्नुहोस् त। हिजो प्रचण्ड पनि लडे होइन।
होइन, स्वाभाविक हो भने यिनीहरूसँग तपाईँको अब बुढी आत्माको तागत पनि छैन। यिनीहरूलाई त्यो शक्ति, जुन शक्तिले यिनीहरूलाई बचाइरहेको थियो, टिकाइरहेको थियो, यो देश र जनता विरुद्धको शक्ति थियो नि त, विदेशी शक्ति राष्ट्रहरू, उनीहरूको आशीर्वाद पनि छैन, साथ पनि छैन।
अँ
नेपाली जनताले जहाँ भेट्यो त्यहाँ कारबाही गर्न चाहन्छन्, सत्ता छैन, शक्ति छैन,
अँ
अनि त्यो कन्फिडेन्स पनि छैन क्या। त्यो कन्फिडेन्स पनि नभएपछि के हुन्छ भने एक त बुढौली लागिसक्यो। सुन्नुहोस्,
अँ
तपाईँले अन्दाज के गर्नु भने जो मान्छेले गलत गरेको हुन्छ नि त्यो हेर्दाखेरि पनि तपाईँको यता हेर्नु त, यता यता हेर्दै, तलमाथि हेर्दै, आँखा एक ठाउँमा अडिग हुँदैन, किनकि उनीहरूलाई विश्वास हुँदैन।
अँ
यति ठुलो तपाईँको देशद्रोह गरेको छु मैले,
अँ
यति ठुलो अपराध गरेको छु मैले, त्यो त मानसिक रूपले यिनीहरूलाई भित्री त थाहा छ त्यो कुरा। कुनै पनि बेला मलाई नेपाली जनताले मार्न सक्छन्, किनकि संरक्षण गर्ने कुनै शक्ति केन्द्र छैनन्, आफूसँग आफ्नै कार्यकर्ता छैनन्, पुलिस प्रशासन छैन, जनता छन्, जनताले जहाँ भेट्यो त्यहाँ मार्न चाहन्छन्। अनि त्यो कन्फिडेन्स नभएपछि तपाईँको चिल्लो ठाउँमा, खसो ठाउँमा, सामान्य तपाईँको एउटा आँगनमा पनि यिनीहरू लड्छन् अहिले। यो राम्रो सङ्केत हो त शेरबहादुर देउवा लड्नु। योभन्दा अगाडि शेरबहादुर देउवा लडे, हात भाँचियो, कहिले सुन्नु परेको थियो?
होइन, हिजो प्रचण्ड त लडाएको थियो हेर्नुहोस्, यहीँ बाथरुममा, यहीँ माथि कता हो थियो नि, गुन्डुतिर कता। आज देउबा लड्यो भोलि।
यी पालै पालो लड्छन्,
अँ
यिनीहरूलाई लडेर पनि बचाइराखेका हुन्, किनकि नेपाली जनताले यिनीहरूलाई टोयलेटबाट लडेर तीबाट हुन्छ नि सुखद यिनीहरूको मृत्यु होस् भन्ने चाहेका छैनन्।
अँ
दर्दनाक अन्त्य होस् यिनीहरूको कहानी, दर्दनाक रूपले हुन्छ नि, भयावह रूपले यिनीहरूको कहानी अन्त्य हुनुपर्छ भन्ने नेपाली जनताले चाहेका छन्। त्यसको लागि मलाई लाग्छ भूमिगत नसोचेको तयारी गर्दैछ बालेन सरकारले, बालेनले।
होइन, अर्कै रणनीति छ बालेनको।
कुन बेला यसको शिकार यिनीहरू हुने हुन् त्यो कल्पना नगर्नु होला।
होइन, बालेनको शिकार हुँदैछन् यिनीहरू।
नेपाली जनताको इच्छाअनुसार बालेनको शिकार यिनीहरू कुनै पनि बेला हुन सक्छन्। अर्थात् कानुनी रूपले दिने कठोरभन्दा कठोर सजाय दिनलाई प्रधानमन्त्रीलाई नेपाली जनताले त्यहाँ पठाएका हुन् नि त।
होइन, बाघले मात्र शिकार गर्छ भन्छ नि, फेरि बालेनले शिकार गर्छ भन्दै हुन्छ तपाईँ।
बालेन बाघै हो नि यो देशको अहिले, बालेन बाघ होइन त। संसार विरोधी एकातिर छन्, आफ्नै पार्टीका तपाईँका ती हिजोका काङ्ग्रेसबाट आएका दलालहरू एकातिर छन्, तर बालेन एक्लै भिडिरहेछ त सुदन गुरुङको साथ लिएर। अनि त्यो जङ्गलको शेर हो अहिले, जसलाई 3 करोड नेपाली जनताको साथ छ, बाँकी राख्दैन क्या बालेनले, कुनै पनि हाल पानी मुनि गए पनि छोड्दैन, कालले छोड्ला बालेनले छोड्दैन, यो निश्चित छ भने। बरु पद त्याग्छ उसले, तर जनताले दिएको म्यान्डेटलाई दुरुपयोग गर्दैन। त्यो जनताले जे को लागि उनलाई जितेर पठाएको त्यो गरेर छोड्छ, किन्तु परन्तु नाइ नास्तिक केही पनि छैन, चल्दैन।
उहाँ देउबाको छोराको त तपाईँको चाहिँ दिपक भट्टबाट खाताबाट चाहिँ नि 2 करोड 60 लाख त पैसै गएको भेटाएछ। योभन्दा ठुलो प्रब्लम के छ हेर्नुहोस् त बाप रे बाप।
यो त एउटा दिपक भट्टको कुरा भयो भने यिनीहरूसँग सयौँ दिपक भट्टहरू छन्, धेरै अझै खोज्नुपर्नेछ।
अँ
जिल्ला अदालतले धरोटीमा छुट्यो भनेर हिजो प्रचार प्रसार गरियो दिपक भट्टलाई र सुलभ अग्रवाललाई, तर विशेष अदालतले यसरी तपाईँको कज्याएको छ नि तिनीहरूलाई, जिन्दगी जेलमै सर्छ र यिनीहरूको एकपछि अर्को यसै गरी पोल खुल्दै जान्छ।
अँ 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 होइन, त्योभन्दा ठुलो प्रमाण के चाहियो? अब हेर्नुहोस् त, 2 करोड 60 लाख त गएको छ अरे खातैबाट।
होइन, उसलाई त पक्राउ पुर्जी जारी छ, उसलाई नेपाल झिकाउने आदेश भइसकेको छ, उनी आएका छैनन्।
अनि
एउटा गल्ती गर्यो सरकारले,
के गल्ती भन्नुहोस् त?
उपचारको नाममा सिङ्गो परिवारसहित देउबालाई एक्लै पठाएको भए त हुन्थ्यो नि त। जस्तै तपाईँको आर्जु राणालाई नेपालमा राखिदिएको हुन्थ्यो देउबा झिकाउनलाई, होइन? वा देउबाले उपचारको नाममा विदेश जाँदै गर्दाखेरि देउबाको छोरालाई नेपालमा राख्ने शर्तमा पठाउनु पर्थ्यो नि। त्यो नगरेर सम्पूर्ण परिवारलाई तपाईँको उपचारको नाममा विदेश पठाइदिएपछि आज उनीहरूलाई नेपाल सुपुर्दगी गराउनै अप्ठ्यारो भइसक्यो। किनकि जेनजी आन्दोलनमा उनीहरूमाथि भएको आक्रमणको कारण मानवाधिकारले उसलाई नेपाल हतपत सुम्पिँदैन क्या। अब बुवामा उतै छन्, जयवीर देउबालाई पक्राउ पुर्जी जारी छ, उनी नेपाल आउने चाड छैन। त यो चलाखी मैले अघि भनेको चलाखी गरिदिएको भए सन्तानको लागि छोराको लागि हो भने शेरबहादुर देउबा जेल बस्न आउँथ्यो क्या यहाँ, वा श्रीमतीको लागि हो भने शेरबहादुर देउबा जेल बस्न आउँथ्यो। सम्पूर्ण परिवार जान दिएकोमा चाहिँ त्यो गल्ती गर्यो। अब त्यस्तै अर्को गल्ती भर्खरै फेरि हिजो नेपाल सरकारले गर्यो, प्रचण्डलाई तपाईँको नेपाल छोड्नलाई अनुमति दियो,
के गल्ती, कुन गल्ती भन्नुहोस् त? होइन, उनी त गए त कता चाहिँ आज भाषण पनि गर्दै थिए।
श्रीलङ्का गए। सुन्नुहोस् न, कुनै हल्ला नगरी प्रचण्ड उडिसकेपछि मात्रै मान्छेलाई थाहा भयो उनी श्रीलङ्का गएको भन्ने।
होइन, देश छोडेर भागे हुन् प्रचण्ड नि,
सुन्नु न यहाँ, ल नेपालमा सुरक्षित हुने ग्यारेन्टी भयो भने 100% प्रचण्ड फर्किँदैन।
देश छोडेर भागे हुन्।
ऊ एक्लै गएको छैन, गङ्गादालहरू पनि लिएर गएको छ। अनि नेपाल आएपछि पक्राउ पर्ने निश्चित भएपछि ऊ नेपाल आउँछ त? अब ऊ नेपाल आउनु भनेको उनलाई तत्काल पक्राउ नगर्ने सुनिश्चितता भयो भने मात्रै फर्किन्छ। शेरबहादुर देउबा भएको पनि त्यही हो। शेरबहादुर देउबाले त प्रश्न भन्नु नै भयो नि, नेपालमा मलाई पक्राउ नगर्ने र पक्राउ नगर्ने ग्यारेन्टी भयो भने म नेपाल आउँछु भने उनले, उनका श्रीमतीले त्यही भन्नु आर्जु देउबाले। त देशको सबैभन्दा ठुलो अपराधीलाई सरकारले म तपाईँहरूलाई कुनै पनि मानेमा समात्दिनँ भन्न पनि त सक्दैन। हेर्नुहोस्, मैले के गल्ती गरेको छु र मलाई पक्राउ गर्छस्, ल हेरौँ, म कानुनलाई स्वतन्त्रता दिन्छु, गल्ती नै गरेको छैन ल पक्रेर देखा भन्ने हिम्मत त देखाउन सकेनन्। के भने मलाई पक्राउ नगर्ने शर्तमा मात्रै म नेपाल आउँछु। प्रचण्डको पनि त्यही नै हुन्छ,
तर
पक्राउ नगर्ने शर्त भयो भने फर्किन्छन्, नभए फर्किन्छन् जस्तो मलाई लाग्दैन। किनभने यी नेताहरूले यति ठुलो अपराध गरेछन् यो देश विरुद्ध। यो लोकतन्त्रका पिता, गणतन्त्रका पिता भनेर मलाई दया गर्दै माया गर्दै भनेर बालेन सामु धेरै हारगुहार गरे यिनीहरूले। तर बालेन त निर्मम हुँदैछ, कठोर हुँदैछ।
बालेनले भेट पनि दिएन भन्ने कुरा आयो हेर्नुहोस् त।
हो त, संविधानले उनीहरूलाई बचाइरहेछ अहिलेसम्म, क्या अदालतले बचाइरहेको छ। हेर्नुहोस्, संविधानै यस्तो बनायो कि अदालतले पनि फैसला सुनाउँदाखेरि उनीहरूकै पक्षमा सुनाइदिएको जस्तो देखिन्छ। यहाँ न्यायाधीश उनीहरूकै नियुक्ति छ, प्रधान न्यायाधीश एउटा तपाईँको अहिले स्वतन्त्र रूपले आएर के गर्नु? न्यायाधीशहरू त सबै काङ्ग्रेस एमालेका न्यायाधीशहरू छन् नि त त्यहाँ, उनीहरूले राजनीतिक नियुक्ति दिएको न्यायाधीशहरू। नेता जत्तिकै उनीहरूभन्दा माथिल्लो स्तरको भ्रष्टाचारी हुन् भनेर त बोलिसकेको छ केही वरिष्ठ अधिवक्ताहरूले उनीहरूको विषयमा। उनीहरूले त म भ्रष्टाचारी छु भने मैले भ्रष्टाचार नगर्ने रणनीति बोकेको सरकारलाई सहयोग गर्छु त, म त भ्रष्टाचारीलाई बचाउने काम गर्छु नि, कानुनको हवाला दिँदै। संविधानले यिनीहरूलाई, संविधान त यिनीहरूले यसरी नीतिगत भ्रष्टाचार गरेका छन् कि अदालतले यिनीहरूको पक्षमा सुनवाई गरे भने पनि हो हो भन्ने खालको सुनवाई आउन सक्छ। काङ्ग्रेसले काङ्ग्रेसै किसिमको तपाईँको बहस चलाउँछ, काङ्ग्रेसी वकिलले, काङ्ग्रेस न्यायाधीशले, एमालेले एमालेकोले एमाले किसिमको बहस चलाउँछ, राप्रपाले राप्रपा किसिमको वा माओवादीले माओवादी किसिमको। यस्तो पनि संविधान र कानुन हुन्छ। काङ्ग्रेसको अलग संविधान, एमालेको अलग संविधान, माओवादीको अलग संविधान वा रासोपा राप्रपाको अलग संविधान भन्ने हुन्छ। सबैभन्दा घातक यो देशमा यो संविधान जलाउनुपर्छ भनेर हामीले त्यसै आवाज उठाएको होइन बालेनलाई। सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू र राजसभा सभापति रविजी उमेरदार हुनुहुन्छ तपाईँहरूसँग अझै 15-20 वर्षदेखि बालेन शाहसँग त 30 वर्ष राजनीति गर्ने उमेर छ अहिले। यदि साँच्चै नै नेपाली राजनीतिमा लम्बी रेसका घोडा हुनु छ भने तपाईँहरू सबभन्दा पहिले यो संविधान च्यात्नु, संविधान फाल्नुहोस् र शक्तिशाली अन्तरिम संविधान लेखाउनुहोस्, क्रमभङ्ग गर्नुहोस्। जङ्गबहादुरले हिम्मत देखाएका थिए, तपाईँ यो हिम्मत देखाउनुहोस्,
होइन, 30 वर्ष उमेर भएर के गर्नु?
नभए अप्ठ्यारो पर्छ।
यहाँ चाहिँ 30 दिन सरकार टिकाएर देखाऊ भनेर धम्की दिन थालिसक्यो सडकमा गएर विभिन्न चाहिँ नि समूहहरूले।
होइन, त्यो सडकमा गएर यस्तो छ नि त, लोकतन्त्रमा को हवाला दिँदै सडकमा त तपाईँको डाका आएर प्रदर्शन गऱ्यो भने पनि रोकटोक त छैन नि त, बोल्न त पाइयो नि त।
आजै पनि पत्रकार सम्मेलन गर्दैछन्, त्यहाँ टुक्रिँदैछन्।
तर उनीहरूले त्यो धम्की दिँदै गर्दाखेरि उनीहरूसँग जनता कति थिए भनेर त्यो चाहिँ हेर्नु भएन तपाईँले। जनता छैनन्, बचे कुचेको धङधङ्गी छ नि अलिअलि, अझै पनि कति दुई चारजना कार्यकर्ता त केपी बा भन्ने होलान्, दुई चारजना कार्यकर्ता त काङ्ग्रेसभित्र शेरबहादुर देउवाले हेर्नु त, गगन थापाले नयाँ युवाहरूको युग अगाडि बढाउन खोजेछ, हङकङमा बसेर काङ्ग्रेसलाई दुःख दिएको हेर्नु त शेरबहादुर देउवाले अझै पनि राम्रो गराउनलाई दिएको होला त त्यो। अझै पनि यिनीहरूले अपराधको बाटो छोडेका छैनन्। एमाले पनि त्यही छोडेन। तपाईँले अघिको प्रश्न त्यही थियो, प्रदेशमा यसले इमान्दारीपूर्वक काङ्ग्रेससँग अब ठिक छ, अब समय सक्यो, हामीले गरेको सहमति अनुसार अब काङ्ग्रेसलाई हामी मुख्यमन्त्रीहरू मन्त्रीहरू दिन्छौँ भनिदिएको भए आज यिनीहरू हिजो केन्द्रीय सरकारबाट लखेटेको नेकपा एमाले केपी ओली इतर भनौँ न, आज प्रदेशबाट लखेटिनु पर्थेन। पत्रकारले प्रश्न सोधिराख्दाखेरि केपी ओली झर्केर बोलिराख्नु पर्यो। सकिँदैछ साम्राज्य। झन् तपाईँ हेर्दै गर्नुहोस् न, आउने स्थानीय चुनावको नतिजापछि नेकपा एमाले अर्थात् केपी ओलीको ओली डाका समूहका सदस्यहरू बत्ती बालेर खोज्नुपर्छ नेपालमा। अहिले 100-150 कति ठाउँमा, 200 ठाउँमा नेकपा एमाले पालिकामा आफ्नो अध्यक्ष वडा अध्यक्षहरू जितेको छ होला। त्यसको केही ढङ्गढङ्गी बाँकी छ, किनकि त्यहाँ ठुलो भ्रष्टाचार हुन्छ नि त। भ्रष्टाचारीलाई त अझै केही महिना भ्रष्टाचार गर्ने मौका त त्यहाँ छ नि त। त्यो सकिसकेपछि बत्ती बालेर खोज्नुपर्छ नेकपा एमाले कार्यकर्ता नेपालमा।
होइन, यो सत्य हो, साँचो हो यो।
हेर्दै गर्नुहोस् न, प्रदेश सरकार सकेपछि अब प्रदेशमा उनीहरूको सत्ता सकिने बित्तिकै लगभग लगभग उनीहरूको त्यहाँको राजनीति समाप्त हो। केन्द्रीय राजनीति त पूर्ण रूपले समाप्त छ। मान्छेको टाउकोमाथि पौडी खेल्न थाल्यो, पागल भएर खेलेको होइन। नेकपा एमालेको नेता र नेत्री मान्छेको टाउकोमाथि संसद भवनभित्र पौडी खेलेको हो कि होइन? यसो यसो गर्दै गर्दै पूर्ण रूपले मान्छेकोले पागल भएपछि खेलेको तिनीहरूले मान्छेको टाउकोलाई स्विमिङ पुल देखे त्यहाँ। विरोधको शैली हेर्नुहोस् त, कुनै लजिक थियो? गाली बाहेक केही खाएन। रस्सी जल गई त्यो पनि बल नगई भन्ने भन्छ उनीहरू। उनीहरूले सुशासनको कुरा गर्छ, उनीहरूले भ्रष्टाचार विरुद्धको कुरा गर्छ
सरकारले माफो मानेन भन्दैछन्, हेर्नुहोस् है, तपाईँको सदनमा सडकमा आगो बालिरहेछन्।
भने यिनीहरूले हिजो बुझेँ मैले, यिनीहरूले हिजो चामल छोडेर पिठो बिकाउने काम गरेका थिए, बुझ्नुभयो नि। बोलेरै अपराधलाई यिनीहरूले सत्य बनाएका थिए, भाषण गरेरै, झुटो बोलेरै, आश्वासन दिएरै यिनीहरूका सम्पूर्ण अपराधलाई विकासको प्रमुख राजनीतिक शक्ति भनेर भाषण सिर्जना गरेका थिए। समय यस्तो आउँछ भन्ने यिनीहरूलाई कल्पना पनि थिएन। यो होला कि होइन नि। यहाँ त तपाईँले गरेका गल्ती 5 मिनटमा क्या, 5 मिनटमा तपाईँले गरेका गल्ती सम्पूर्ण जनताले छर्लङ्ग तपाईँको नाङ्गो अनुहार देख्छन्। अब केपी ओलीहरूको राज चल्छ यो देशमा। इतिहास र वर्तमान छुट्याउँदैन नेपाली जनताले। इतिहासमा महेन्द्र हाइवे कसले बनायो इतिहास पढ्दैन नेपाली जनताले। त्रिभुवन विमानस्थल कसले बनायो इतिहास पढ्दैन नेपाली जनताले। यो देशमा 800 भन्दा बढी विद्यालयहरू कसले बनायो? नेपाल टेलिभिजन कसले खोल्यो? नेपाल रेडियो कसले खोल्यो? सम्पूर्ण विश्वविद्यालयहरू कसले खोल्यो? इतिहास पढ्दैन नेपाली जनताले। नेपालका अधिकांश ठुला बाटाघाटा कसले बनायो? रिङ रोड कसले बनायो? संसद भवन कसले बनाएको थियो? सिंहदरबार कसले बनाएको? सयौँ उद्योग कल कारखाना जसले लाखौँ नेपालीलाई रोजगार दिएको थियो कसको पालामा थियो? 60% हामी निर्यात गर्थ्यौँ। नेपालका सामानहरू प्रडक्टहरू 60% हामी विदेश निर्यात गर्थ्यौँ। हामी धान चामल बेच्थ्यौँ भारतलाई। कसको पालामा बेच्थ्यौँ? आज हाम्रो पालामा वार्षिक कति अरब वा खरबको अन्न हामीले किनेर ल्याउनुपर्छ। यो डाटा हेर्दैन नेपाली जनताले। त्यो युगमा विश्वस्तरीय प्रतिस्पर्धामा थियो नेपाल भन्ने देश। सिङ्गापुरलाई, कोरियालाई, जापानलाई हामी अनाज पठाउँथ्यौँ नेपालबाट। बेलायतलाई हामी उनीहरूलाई असर परेको बेलामा हामीले सहयोग गरेको इतिहास छ। त्यो युगबाट आएको हो, त्यो त सबै डाटासहित छ त।
होइन, त्यो त्यहाँबाट त हामीले उकासेर ल्यायौँ भन्छ नि त
यिनीहरूले त ती सबै कुरा ध्वस्त बनाए।
यिनीहरूले।
97% अहिले हामी आयात गर्छौँ। 97% आयात गर्छौँ भनेको मतलब हामी 3% मात्रै निर्यात गर्छौँ। 46 साल अगाडि हामी 60% निर्यात गर्थ्यौँ।
तर त्यो चाहिँ नि तपाईँको
देश त यसरी पो तपाईँको कुन अवस्थामा थियो भने नेपाली जनताले बुझ्छन् त।
होइन, संसदमा ऐन महरले त्यहाँ चाहिँ पढायो नि त, त्यहाँ हामी कति जिडिपी थियो कति उ थियो भनेर।
त्यो तल गाली खाएको हेर्नु भएन, त्यो जमानामा पर्सेन्टेजको हिसाबले कुरा गर्छु म। त्यो बेला जुन बेला विश्वले कुनै पनि देशले विकासको गति लिएको थिएन, त्यो बेला नेपालले विकासको गति लिएको हेर्नुहोस् न। उसले पढाएर हुन्छ, उसले त उसलाई बलात्कारको आरोप लाउने त्यो माइती घरमा जुन बसिरहेको छिन् एउटा चेली, उसलाई गएर पढाओस् न एन महरले। उनलाई त बलात्कारको आरोप लाएर अनसन बसेकी छिन् नि त माइती घरमा। त्यो एन महर भन्ने नेकपा एमालेको अलिकति बुद्धिजीवी भएको नेताको रूपमा आफूलाई प्रस्तुत गर्न खोजेको छ। त्यो पौडी खेल्ने त त्यही त हो नि, मान्छेको टाउको माथि पौडी खेल्नेले ज्ञानको कुरा गर्ने।
पाठ पढाउने
प्रेजेन्ट हेर्नु न उसको के छ। तपाईँहरू पत्रकार हो, महाकाली तेरा बाउहरूले बेचेको होइन भनेर सोध्नु पर्यो त्यसलाई। तपाईँ सोध्नुहोस् मात्रै, त्यो भागेन भने मलाई भन्नु होला।
उसले लाम ठोक्छ त्यहाँबाट
त्यही सुदूरपश्चिमतिरको बाट रिप्रेजेन्टेटिभ हो उसले, कर्णाली नभए सुदूरपश्चिमको मान्छे हो।
भाग्छ त्यहाँबाट।
महाकाली बेचेको विषयमा यसको के छ त धारणा, एकचोटि सोधिदिन भन्नुहोस् न। त्यो त्यसपछि ऊ कहिले पत्रकार मिडिया नै फेस गर्दैन। ल, मेरो चुनौती हो। अब मैले नै हो सोधेको त्यो देवराज घिमिरे भन्ने पूर्व सभामुखलाई, महाकाली बेच्दाखेरिको नेकपा एमालेमा अन्तिम सिग्नेचरकर्ता तपाईँ होइन भनेपछि भागेको हेर्नुहोस् त, आजसम्म मिडिया फेरि गर्न सकेका छैन।
पूर्व सभामुख
कस्ता कस्ता कुरामा यसो भयो, मैले गरेँ भन्न सकेका छैन। धेरै यस्ता कुरा उसले जुन डेटा पेस गरेको थियो नि, त्यो डेटाहरू समयअनुसार आफै हुने डेटाहरू थिए। कहाँ थियो दक्षिण एसियामा वा एसियामा नेपाल अहिले कहाँ छ त्यो सोधिदिनुहोस् न। एमनेस्टी इन्टरनेसनलले भ्रष्टहरूको भ्रष्ट मुलुकहरूमध्ये नेपाल कुन अवस्थामा पुगेको थियो केपी ओली सरकार हुँदाखेरि, त्यो तथ्याङ्क देखाइदिनु त्यसलाई।
उनले त उल्टो त्यहाँ तथ्याङ्क ल्याएर पढाए त, हामीले यहाँबाट ल्यायौँ काया पलट गऱ्यौँ।
प्रतिक्रिया हेर्नुहोस् न, तल जनताको प्रतिक्रिया हेर्नुहोस्। अब आएर अलकत्रा बेच्ने कोसिस नगर नेकपा एमालेका, नेकपा एमाले नामक डाका समूहका सदस्यहरू, अब झुटको खेती बन्द गर।
अनि सडकमा आइसके उनीहरू।
यो हुलाकी युग होइन, जनतासँगै खाएर जनता नै मारेर सत्तामा पुगेर जनताकै खुन पसिना रगत चुस्ने यो हुलाकी युग होइन। यो अहिले डिजिटल मिडिया प्लेटफर्मबाट चल्ने विश्व हो। नेपाल पनि त्यसबाट अछुतो छैन। तिमीले कति राम्रा गर्यौ कति नराम्रा गर्यौ अहिले एआईलाई सोधिदियो भने पुगिहाल्छ नि। पर्सेन्टेजको हिसाबले तिमीले देखाएको डाटामा हिजो र आजको अवस्था के छ भने एआईले भनिदिइहाल्छ नि। नेपाली जनताले त अब सोध्छन् यो कुराहरू
होइन नि त सडकमा आगो बाल्न थाले, प्रधानमन्त्री 100 दिन भएको छैन, पुत्ला दहन गर्न थाले, सडक चोक चोकमा आए।
होइन। त्यो छुट छ, त्यो छुट छ जनताको सहभागिता। उसका अध्यक्ष जुन डाका समूहका नाइके भन्छु नि म, केपी ओली समात्दाखेरि 100 जना मान्छे उतार्न सकेन नेकपा एमाले। पैसा खर्च गरी गरी ल्याउँदा पनि आउन चाहेनन्। नेकपा एमाले पार्टी कार्यालयको लागि घर पाइरहेको छैन। नेकपा एमालेको म सदस्य हुँ भन्दा एउटा महिला दिदीबहिनीहरू कसले डेढा पाइनन् त्यहाँबाट निकाल्यो भन्ने कुराहरू सुन्दैछु। त्यो त तपाईँको जनताले नदिएको होला नि। अझै यिनीहरू अपराधको बाटो अँगाल्न खोज्दैछन्। मेरो गल्ती भयो भनेर जनताका माफी मागेर फेरि जिरोबाट राजनीति सुरु गरेको खण्डमा 2-4 10-20 वर्ष लाग्ला, त्यसपछि नेकपा एमाले वा अरू अन्य कुनै नाम लिएर यिनीहरू फेरि उदाउन त सक्लान्। तर यथास्थितिमा अरूलाई गलत देखाएर नेकपा एमाले सही चाहिँ कहिले पनि हुँदैन।
होइन, त्यहाँ कति 87% कि कतिले नेतृत्व परिवर्तन गर्नुपर्छ भन्दा नि केपी ओली त अझै चाहिँ नि मभन्दा ऊ कोही छैन हुँ गर्दै हिँडेको छ नि त। हेर्नुहोस् त त्यहाँ अब।
होइन, अब जेलभित्र गर्छन् त्यो उनले, हेर्दै गर्नुहोस् न। यो संविधान बाधक भए संविधान जलाउँछ बालेन शाहले, तर यिनीहरूलाई पानी मुनि गए पनि छोड्दैन।
तर खोइ त सरकार चाहिँ ठुला माछाहरू त छैन, अहिले त त्यो झिँगे माछाहरू पनि समात्न छोड्यो सरकारले, निकै समय भइसक्यो।
होइन, अब विष्णु पौडेलको एकपछि अर्को तपाईँको ठुला काण्डहरू बाहिरिँदैछ। यो काण्डबाट लहरो तान्दा पहरो तानिन्छ, कोही पनि बाँच्दैन। हेर्दै गर्नुहोस् न, कोही पनि बाँच्दैन।
कोही मान्दैन।
किन पाँच पाँचचोटि अर्थमन्त्री यिनी भएका यिनका साँठगाँठ तपाईँको सुलभ अग्रवालदेखि लिएर यो दीपक भट्टहरूसँग के के थियो आइसक्यो। एकपछि अर्को 45 करोडको काण्ड फेरि अर्को आइसक्यो। त्यो काण्डबाट तपाईँको लहरो तान्दा पहरो कुन बेला केपी ओलीले तानिने थाहा छैन। त्यो कुरा के छ भने उनी टाउके थिए र उनले नै नियुक्ति गरेका। तपाईँको मैले फेरि पनि दोहोऱ्याउँछु, न्यायाधीशहरू छन् क्या यहाँ उच्चदेखि सर्वोच्चसम्म, उनीहरूबाटै लाभ लिएर प्रमोसन खाएका कति प्रहरी अधिकृतहरू पनि होलान्।
तर सुन्नुहोस्, तपाईँको
अन्तिमसम्म कसरी बाँच्ने भन्ने हत्कण्डा चाहिँ केपी ओलीले अपनाउँछन्, त्यसैले अलिअलि काम गरिरहेको क्या यो। र संविधानले यिनीहरूलाई अहिलेसम्म बचाएको यो दस्तावेज हो, यो भ्रष्टाचार गर्ने दस्तावेज थियो, यो अपराध गर्ने दस्तावेज थियो, त्यसकारण यिनीहरू अहिलेसम्म बाँचिरहेछन्।
होइन, तपाईँको रवि लामिछानेको चाहिँ मुद्दा फिर्ता लिने चाहिँ श्रीमानलाई न्यायाधीशलाई चाहिँ विशेष अदालतको अध्यक्ष बनाइयो भन्ने कुराहरू आएको छ। हेर्नुहोस्, पुरानो नयाँ कानै जुनै आए पनि कानै चिरेको हुन्।
हेर्नुहोस्, अब यो सहकारी काण्डको कुरामा रवि लामिछानेजीको सवालमा पहिलेदेखि हामी के भनिरहेछौँ भने यो यिनी राजनीतिक पार्टीको लाभमा बसेर गरेको काण्ड होइन, त्योभन्दा अगाडिको काण्ड हो। अहिले उनले राम्रो काम गरेका छन् भने नेपाली जनताले त्यो काण्ड बिर्सिन्छन्। मैले यसको मतलब रविको दलाली गरेको होइन, त्यो गलत चाहिँ गलतै हो तपाईँको, बुझ्नुभयो नि। अब जनताले विश्वास गरेर 182 सिट दिएको छ, त्यसको सभापति रवि लामिछाने छ। व्यवहारिक ज्ञानहरू कसरीसम्म हेर्न सक्छ तपाईँको अदालतले? तपाईँ ध्यान दिएर हेर्नुहोस् है। नेपाली जनताले ब्यालेट कु गरेर मतदान गरेर, जसलाई तपाईँको जीवन के अरे कन्यादानभन्दा महादान भनिन्छ, मतदान दिँदै गर्दाखेरि रवि बालेनको टिमलाई 182 सिट दिएको छ।
रक्तदानभन्दा फाइदा।
275मा 182 त यिनीहरूलाई नै दिएपछि 90-92 सिट जम्मा अरूले पाएको छ। बाँकी सबै दल एकातिर हुँदाखेरि 90, 92, 93 सिट पाएको छ। रवि लामिछाने र बालेनको पार्टीले मात्रै 182 सिट पाएको छ। अब ध्यान दिनुहोस् है, यहाँ कहिलेकाहीँ जनता कोतिर छ भनेर पनि अदालतले हेरिदिन सक्छ, निर्णय गर्न सक्छ। यिनीहरूले त सिकाएको नि राजनीतिक प्रभाव कतिको कति हुन्छ यो देशमा भनेर। त हिजो केपी ओलीको बचाउ गरिराख्ने अदालतले, प्रचण्डको ओलीको के अरे देउवाको बचाउ गरिराख्ने अदालतले, मानौँ न एउटा कुरा, ठुला ठुला काण्डहरूबाट छानबिनै नगर्ने अख्तियारले, प्रहरीले पक्राउनै नगर्ने, खुलेका फाइलहरू, तयार भएका फाइलहरू थन्क्याइने जलाइने हिजो गरेको होइन र? यिनको त एकदम थोरै गर्यो रवि लामिछानेको। उनीहरूको त तपाईँको राष्ट्रघात एमसिसी पास गरेको सवालमा करोडौँ पैसा कसरी खाएको, महाकाली बेचेको सवालमा करोडौँ पैसा अरबौँ पैसा कसरी खाएको, यति ओम्नी काण्ड, गिरिबन्धुमा 10,000 करोड काण्ड, वाइडबडी काण्ड, एनसेल काण्ड, यी सारा काण्डहरूमा शेरबहादुर के अरे सेरा दरबार काण्ड, क्यान्टोनमेन्ट काण्ड, बुढी गण्डकी काण्ड, तपाईँ कल्पना गर्न सक्नुहुन्छ काण्ड कति छन् उनीहरूले गरेको गराएको?
तर हेर्नुहोस् त, सरकारको काम कारवाही सम्पत्ति शुद्धिकरण नगर्नु त्यो चाहिँ भनेर रोकिदिइसक्यो अदालतले, झड्का हानिसक्यो बालेन सरकारलाई।
भनिसके त अहिले पनि सरकार बालेनको छ, धेरै हदसम्म तपाईँको सत्ता उनीहरूकै हातमा छ। त्यो धङधङ्गी लाग्छ क्या, अपराधको बाटो समाएरै होस्, तपाईँलाई दसौँ पटक कसैले अपराध गर्नकै लागि होस् वा भ्रष्टाचार गर्नकै लागि होस् नियुक्ति दिएको छ र उपकार गरेको छ भने तपाईँले नुनको चोखो गर्नुहुन्छ। त्यसमा पनि संविधानले कानुन त तपाईँलाई यो फैसला सुनाउन अधिकार दिन्छ र निर्णयहरू आएको हो, यो आएको यो संविधानले दिन्छ त्यो गर्न। 50% संविधानले दिएको छ, 50% नुनको चोखो गरेका हुन्, किनकि उनीहरूलाई नियुक्ति उनीहरूले गरिदिएको हो के, बुझ्नुभयो नि।
अब सरकार कसरी अगाडि बढ्छ त हेर्नुहोस् त, सरकार चाहिँ नि
होइन, सरकार स्ट्रङले अगाडि बढ्छ।
अनि सरकारको दिनगन्ती
काम गर्न सकिएन भने बालेनको तयारी अर्कै छ,
के तयारी छ आज खोलाइदिनुहोस् जनतालाई।
काम गर्न सकेन भने प्रधानमन्त्री बालेन शाहको तयारी अर्कै छ र सेनाको भरमग्दुर साथ छ बालेनलाई। काम गर्न पायो भने यसै पनि सम्पूर्ण पुराना शक्ति र नेताहरू जेलमा हो। अब रासोपालाई नै प्रयोग गरेर फुटाएर होस्, अन्य माध्यमबाट होस्, सामान्य प्रधानमन्त्रीको हात खुट्टा बाँध्ने काम गरिन्छ र काम गर्न नदिने रणनीतिमा नेपालको राजनीति अगाडि बढ्छ भने त्यो पनि विदेशी चलखेलको इसारामा बालेनले अर्को रणनीति बोकिसकेका छन्। बालेनको अर्कै तयारी छ।
होइन त्यो के छ तयारी खोलिदिनुहोस् आज स्पष्ट रूपमा बताइदिन्छ जनतालाई।
त्यो तयारी भनेको यो देशको असली अभिभावकलाई उनको अधिकार दिलाउने। सेना तयार छ, नेपाली जनता फुलमाला लिएर बसेका छन्। कुन दिन सेना र बालेनले यो निर्णय गर्लान् र हामी 3 करोड नेपाली जनता जुरुकै उठेर राजाको पक्षमा दीप प्रज्वलन गरौँ भनेर केही हदसम्म नेपाली जनताले बालेनलाई अब की बार बालेन सरकार बनाएको यसले राजासहितको प्रजातन्त्र ल्याउँछ भनेर पनि हो, यो देशको असली अभिभावकलाई उनको अधिकार दिलाउँछ भनेर पनि हो बालेनले भोट पाएका र उनी प्रधानमन्त्री बनेका। सेना त राजाको पक्षमा मेरुदण्ड चाहिँ उभिएको छ, उभिनुपर्छ, किनकि यो सेना छुन्छ नि, शाही नेपाली सेना यो गठन गरेकै राजाहरूले हो।
त्यो चुपचाप बसेको छ।
केही छोराहरू बदमास निक्ले होलान्, तर सबै छोरा नातिहरू त बदमास निक्लिँदैन नि। उसले पुर्खा त खोज्छ नि, आफ्नो पुर्खा। सेनाले आफ्नो पुर्खा खोज्छ र उनलाई उनको अधिकार दिलाउँछ। अहिलेको सिनारियो वातावरण सम्पूर्ण रूपले त्यतैतिर ढल्केको देखिरहेको छु। मलाई त अब तपाईँको यो मिति तोक्न त म तोक्दिनँ,
तर राजा चुपचाप बसेका छन् हेर्नुहोस्,
तर 2083 नाङ्दैन।
नाङ्दैन राजा आउँछन्
राजा गएको त कहीँ पनि छैनन्।
होइन।
श्रीपेच लगाएर राजदण्ड बोकेर नारायणी दरबारमा गद्दी आरोहण गराउने समय अब धेरै टाढा छैन।
मनको लड्डु घिउसँग खाने भने जस्तो मात्रै होला नि।
सुन्नुहोस् न, हामी त 1 करोड प्लस सिग्नेचर अभियानमा अगाडि बढेका छौँ। नेपाली जनताको महाअभियान राजासहितको प्रजातन्त्रको लागि 1 करोड प्लस हस्ताक्षर महाअभियान सुरु गरेका छौँ हामीले। यो कुनै दल वा कुनै एक सङ्गठनले गरेको छैन, गर्दैन। यो नेपाली जनताको अगुवाईमा 1 करोड हस्ताक्षर अभियान अगाडि बढाएका छौँ। अब हामीले यो अभियान गर्छौँ भन्दै गर्दाखेरि देशभक्तहरूले पनि अभियान सुरु गरिसकेका छन्। म उनीहरूलाई पनि आग्रह गर्छु। रासोपाले पनि एउटा रवि लामिछानेको विषयमा हस्ताक्षर अभियान चलाउँदाखेरि एउटा पार्टीगत भएको कारणले 40 लाखभन्दा बढी हस्ताक्षर पुगेको थिएन। महिनौ लगाएर उनका सम्पूर्ण पार्टीका स्रोत साधन प्रयोग गरेर गर्दाखेरि पनि त्यति पुगेको थिएन। त्यसैले जो जो साथीहरू तपाईँको यो अभियानमा लागेका छन्, यो मानेमा आफ्नो सङ्गठन होइन कि नेपाली जनतालाई अगाडि बढाउनुहोस् कृपया। त्यो गर्ने बित्तिकै के हुन्छ, काङ्ग्रेस भित्रका राजावादीहरूले पनि खुलेर साथ दिन्छन्। एमाले भित्रका राजावादी, माओवादी भित्रका राजावादी, रासोपा भित्रका राजावादी स्वतःस्फूर्त रूपले नेपाली जनताले साथ दिन्छन्।
होइन यहाँ सरकारका चाहिँ नि
नेताहरूले पनि साथ दिन सक्छन्, तर कुनै अर्गनाइजेसन लिस्टेड संस्थाले मेरो संस्थाले मात्रै यो काम गरेको छ भने अगाडि बढ्छ भने त्यो 2-4 हजारभन्दा बढी हस्ताक्षर नआउन सक्छ। ती मेरा अभिन्न मित्र साथीहरू छन्, मैले यिनीहरूलाई सुझाव दिनुपर्छ यो, किनकि यो अभियान गरिन्छ, बालेन शाहको 100 दिन पुगेपछि यो अभियान गरिन्छ भनेर बालेन शाहले शपथ लिने बित्तिकै एक हप्तासम्म मैले यो अभियानै सुरु गरेको थिएँ मिडिया मार्फत।
होइन, अब तपाईँले यसो भन्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाही, खुसबु ओलीहरू त प्रधानमन्त्रीलाई गएर भेटेका छन्, के पाक्यो खिचडी त्यहाँ? आज स्पष्ट बताउनुहोस् तपाईँले।
सामान्य प्रधानमन्त्रीले विशेष रूपले राजेन्द्र लिङ्गदेनलाई बोलाए, संवाद गरे, तयारी राजा ल्याउने नै हो। राजेन्द्र लिङ्गदेन कुन पार्टीको? राप्रपा। राप्रपाले राजा सहितको प्रजातन्त्रमा विश्वास गर्छ। खुसबु ओली प्रमुख सचेतक, उनी राप्रपाका माननीय सांसद र खोलिसके त राजासहितको प्रजातन्त्र ल्याउन खोजे, राप्रपाले पूर्ण रूपले सहयोग गर्छ भनेर बालेन शाहलाई प्रतिबद्धता जाहेर गरेर आइसक्यो। त्यसैले मैले 83 भित्र भनेकै यो 15 दिनभित्र, जुन 15 दिन यो संसद स्थगन गरेको छ नि, 15 दिनभित्रै नेपालको यो पूर्ण रूपले सिनारियो चेन्ज भयो र राजासहितको प्रजातन्त्र स्थापना भयो भने यो अन्यथा नलिए हुन्छ। किनकि धेरै किचलो भाँड भैलो हुन थाल्यो। यो दलपति छ नि, यो अहिलेका राष्ट्रपतिको नाममा दलपति, मर्नुभन्दा अगाडिसम्म म यही कुर्सीमा बसिरहौँ भनेर बसिरहेछ। देश जाओस् भाँडमे, म बनौँ, मेरो परिवार बनोस्, शाखा सन्तान बेलायतमा बसाएर नेपालमा तपाईँको अपराधको वितण्डा मचाएर सभामा खुदै महाकाली बेचेर यहाँ आइसकेपछि ब्याजको नाममा खाएको यो दलपति पद कति धेरै माया यिनीहरूलाई। यो विरुद्ध, यो प्रवृत्ति विरुद्ध, यो प्रणाली विरुद्ध सामान्य प्रधानमन्त्री छन् जस्तो मलाई लाग्छ। उनले बुझेका छन्, जसरी कि हिजो सामान्य प्रधानमन्त्री बालेन शाहले बुझेका छन् कि हिजो बीपी कोइरालाले किन राजालाई अँगाले, किन राजासँग मेरो घाँटी जोडिएछ भने। प्रधानमन्त्री बालेन शाहले बुझेका छन् हिजो मदन भण्डारीले किन चाहिँ राजा सहितको प्रजातन्त्र हुँदा मलाई कुनै आपत्ति छैन भने। प्रधानमन्त्री बालेन शाहले बुझेका छन् कि 104 वर्षसम्म राणाहरूले आफैलाई राजा घोषणा गर्न सक्थ्यो, उनीहरूले किन आफूलाई श्री 3 बनाएर श्री 5 महाराजधिराज सरकार भनेर राजाहरूलाई भन्यो, राजा राखिरह्यो। जब ओली प्रचण्ड देउवाले राजा फाल्ने काम गरे, उनीहरूको हालत के बनाइदिए नेपाली जनताले? यो सामान्य प्रधानमन्त्री बालेन शाहले बुझेका छन् र छिटोभन्दा छिटो राजा ल्याउने तयारीमा छन्। यो राजनीतिक तपाईँको सिनारियो नै चेन्ज गर्ने कुरा हो। आजको भोलि मिराकल हुने होइन र सबैले चाहियो चाहियो राजा चाहियो भन्दैनन्, नबोली गर्न सक्छन्। र बालेन शाहको यो कदमलाई नेपाली सेनाले साथ दिन्छन्। उनीहरूले यो हिम्मत गरेको खण्डमा 3 करोड नेपाली जनता जुरुकै उठेर सामान्य प्रधानमन्त्री बालेन शाह र नेपाली सेनाको जय जयकार गर्नेछन्।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
जय नेपाल आमा।